Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई सिम्याट प्रिपरेसन क्लासमा। हामी चाहिँ अहिले सिम्याटको एउटा पोर्सन क्वान्टिटेटिभ एबिलिटी टेस्टको क्वेसनहरू सल्भ गरिरहेको छौँ। क्वेसनहरू सल्भ भन्दा पनि च्याप्टरहरू हेरिरहेको छौँ। यसमा चाहिँ मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनहरूमा चाहिँ यो ट्रिग्नोमेट्री भन्ने टपिकबाट, ट्रिग्नोमेट्री भन्दा पनि हामीले खासमा चाहिँ टपिकको नाम चाहिँ हाइट एन्ड डिस्टेन्स छ होला हैन। यो टपिकको मैले थ्योरी पढाएको थिएँ है, र त्यहाँनिर मैले तपाईँहरूलाई यो ट्रायङ्गलको सिनारियो कसरी क्रिएट गर्ने अनि केही फर्मुलाहरू अनि केही भ्याल्युहरू यो कुराहरू देखाएको थिएँ। र आजको सेसनमा चाहिँ हामी योसँग रिलेटेड एमसिक्यूहरू प्र्याक्टिस गर्छौँ है। ल, म क्वेसन लेख्न सुरु गर्छु है त। A man who is 2 meter tall angle of elevation of the top of the pole is 30 degree. If the height of the pole is 21 meter, the distance between man and pole is भनेर हामीलाई अप्सनमा दिएको छ 32.90, 30.87 मिटरमा दिएको छ है, अनि 31.69 मिटर अनि 33.54 मिटर भनेर दिएको छ। अब हेर्नुहोस् है, मैले तपाईँहरूलाई स्टेप भनिसकेको छु। स्टेपमा हामीले के गरेको थियौँ त भन्दाखेरि पहिला सुरुमा त्यसको सिनारियो क्रिएट गर्ने, त्यस पछाडि ट्राइएङ्गल बनाउने, त्योसँग रिलेटेड ट्राइएङ्गल बनाउने, अनि त्यस पछाडि त्यसको हाइपोटेनस, पर्पेन्डिकुलर र बेस के के हो त्यो कुरा निकाल्ने, त्यस पछाडि त्यो कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियोसँग खेलिरहेको छ, साइनसँग कि कससँग कि टेनसँग, त्यो कुरा निकाल्ने, त्यस पछाडि भ्याल्यु राख्ने अनि इक्वेसन सल्भ गर्ने है। पहिला सुरुमा सिनारियो क्रिएट गर्ने, त्यसको ट्राइएङ्गल बनाउने अनि हाइट के अरे हाइपोटेनस, पर्पेन्डिकुलर र बेस के के हो निकाल्ने, त्यस पछाडि त्यससँग कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियो लगाउँदा ठिक हुन्छ त्यो हेर्ने, अनि त्यो अब भ्याल्यु हुन्छ नि त, जस्तै कस भनेको छ, एङ्गल हामीलाई दिएको नै हुन्छ, कस 30 भन्यो भने त्यसको भ्याल्यु कति, √3/2, यस्तो कुराहरू चाहिँ एड गर्ने अनि त्यस पछाडि सल्भ गर्दै जाने। भने पछाडि त यो प्रब्लम त केही पनि गाह्रो छैन। ल एकचोटि सल्भ गरौँ है त। यहाँ हेर्नुहोस् त के भनेको छ, पहिला सिनारियो क्रिएट गरौँ। क्वेसनले भनेअनुसार हामीसँग एउटा मान्छे छ अरे, यो मान्छे 2 मिटर टल छ अरे भने पछाडि अलिकति अग्लै बनाऊँ है। ल 2 मिटर टल। अनि के भनेको छ, observes the angle of elevation of the top of the pole. ल एउटा पोल छ अरे हामीसँग, मानिलिउँ यो एउटा पोल हो। यो एउटा पोल छ है अगाडिपट्टि। अनि त्यस पछाडि के भनेको छ क्वेसनले, एङ्गल अफ एलिभेसन भनेको छ। एङ्गल अफ एलिभेसन भनेको के हो, उसको आँखाबाट हामीले यो आँखादेखि यत्तिको हाइटलाई चाहिँ यहाँनिर इग्नोर गरिरहेको हुन्छौँ। हामीले यसलाई यो हाइट चाहिँ 2 मिटर भनेको छ, यसलाई मात्र हेर्छौँ अहिले है। अनि यो आँखादेखि यो पोइन्टसम्मको हामीलाई के दिएको छ त, एङ्गल दिएको छ। एङ्गल केसँग बन्छ, कहिले पनि एङ्गल चाहिँ हाम्रो हराइजेन्टलसँग बनेको हुन्छ। हराइजेन्टलसँग भनेको चाहिँ यो एङ्गल चाहिँ के हुन्छ त खासमा, यो आँखाबाट हेऱ्यो भने आँखाबाट स्ट्रेट जुन पोइन्टमा देख्छ एउटा पोइन्ट हुन्छ, त्यो भयो एउटा, र टपमा हेर्नेवाला पोइन्ट एउटा भयो है। आँखाले यो दुईवटा पोइन्टमा हेर्दाखेरि कतिको एङ्गल बनाउँछ भन्नु नै के हो त? एङ्गल अफ एलिभेसन हो। एउटा भनेको ठ्याक्कै स्ट्रेट अगाडि हेर्दाखेरि कहाँनिर गएर ठोक्किन्छ भन्ने कुरा हेर्नु पऱ्यो हामीले, भनेको ठ्याक्कै यहाँनिर ठोक्किन्छ, अनि एउटा चाहिँ यो टपमा ठोक्किन्छ। र त्यतिखेर बनेको यो एङ्गल भनेको के हो त? त्यतिखेर बनेको यो एङ्गललाई हामीले एङ्गल अफ एलिभेसन भनेर चिन्ने हो। अब तपाईँहरूले याद गर्नुभयो होला, यहाँनिर एउटा ट्राइएङ्गल बनिरहेको छ र यो ट्राइएङ्गल कस्तो हुन्छ? राइट एङ्गल ट्राइएङ्गल हुन्छ। भन्नुको अर्थ चाहिँ हामीले एउटा सिनारियो बनाइसक्यौँ। अब यसलाई ट्राइएङ्गल बनाउनु पर्दाखेरि यो कस्तो देखिने भयो त? यस्तो खालको ट्राइएङ्गल बन्ने भयो। र हामीलाई के थाहा छ त? यसरी बनेको ट्राइएङ्गल सधैँ के हुन्छ? सधैँ राइट एङ्गल ट्राइएङ्गल हुन्छ। र राइट एङ्गल ट्राइएङ्गल भइसके पछाडि त्यसमा अभियसली के हुन्छ? हाइपोटेनस, पर्पेन्डिकुलर र बेस। क्वेसनले भनेअनुसार यो चाहिँ के हो रे? एङ्गल अफ एलिभेसन हो रे। भने पछाडि यो बेस एङ्गल भयो। अब यो एङ्गल अफ एलिभेसन भनेको सधैँ बेस एङ्गल भयो, किन भन्दा हामीलाई यसैको भ्यालु मात्र दिएको छ, भनेको यो दिएको छ 30 डिग्री, एउटा कुरा भइहाल्यो। अर्को कुरा चाहिँ हामीलाई के दिएको छ त? हाइट अफ म्यान, म्यानको हाइट दिएको छ र हाइट अफ के दिएको छ? हाइट अफ यो पोल यो दिएको छ, यो दिएको छ। यो किन दिएको भन्ने कुरा म एकछिनमा बुझाउँछु। यो भयो सिनारियोको लगभग कुरा बुझियो। अब ट्राइएङ्गलतिर जाउँ है, ट्राइएङ्गलमा के के छ भनेर। अब हामीले के निकाल्नु पर्ने छ? यसको भ्यालु निकाल्नु पर्नेछ। ट्राइएङ्गलमा बेस भएर निकाल्ने कुरा हो यो भनेको। अब हामीलाई यहाँनिर दिएको छ यो भनेको 2 मिटर हो रे र यतापट्टि हाइट अफ पोल भनेको कति भनेको छ? 21 meter. Height of pole 21 meter, यो 2 मिटर। अब तपाईँहरूले यहाँनिर के अब्जर्भ गर्न सक्नुहुन्छ त? यति भनेको एउटा रेक्टेङ्गल हो भन्ने कुरा अब्जर्भ गर्न सक्नुहुन्छ। र तपाईँहरूले अब यो त लगभग हामीले 4-5 क्लासतिर नै पढेको कुरा हो, कहिले पनि opposite sides of triangle are equal भने पछाडि के अरे ट्राइएङ्गल र यो रेक्टेङ्गल है, रेक्टेङ्गल यो साइड र यो साइड रेक्टेङ्गलको यो दुईवटा साइडहरू के हुनु पर्यो त? इक्वल हुनु पर्यो। भन्नुको अर्थ यो 2 मिटर हो भनेदेखि यहाँदेखि यति भाग भनेको पनि के नै होला? 2 मिटर नै होला। भने पछाडि हामी अब ट्राइएङ्गलमा जानु पर्यो भने ट्राइएङ्गलको यति भनेको के होला? यति भनेको जम्मा जम्मी भनेको 21 मिटर हो। 21 मिटरमा यति भनेको 2 मिटर हो भनेपछि यो भनेको अभियसली 21 माइनस 2 मिटर हुनु पर्यो। भन्नुको अर्थ चाहिँ हामीले यसलाई के पनि लेख्न पाइयो त? 19 मिटर पनि लेख्न पाइयो। हामीलाई के थाहा छ? 19 मिटर भन्ने थाहा छ। र क्वेसनले के सोधेको हो? The distance between man and pole। भन्नुको अर्थ यो मान्छे उभिएको ठाउँ र यो पोल बिचको दूरी कति भनेर हामीलाई क्वेसनले सोधेको छ। मानिलिउँ हामीले यो डिस्टेन्स चाहिँ एक्स सपोज गऱ्यौँ ल एकछिनको लागि भने, यदि यो एक्स हुन्छ भने यो त एउटा रेक्टेङ्गलमा छ भने पछाडि त यसको अपोजिट साइड पनि के हुनु पर्यो? यसको लेन्थ पनि बराबर हुनु पर्यो। भन्नुको अर्थ यहाँदेखि आउने यो भ्याल्यु र यो पनि एक्स नै हुनु पर्यो। यदि यो एक्स छ भने यो पनि एक्स हुनु पर्यो। अब यहाँनिर तपाईँहरूले के थाहा पाउन सक्नुहुन्छ? कुन चाहिँ ट्रिग्नोमेट्रिक रेसियो युज गर्ने भन्ने थाहा पाउन सक्नुहुन्छ। र त्यसको लागि मैले तपाईँहरूलाई एउटा फर्मुला भनेको थिएँ, some people have curly brown hair turned permanently black। अब यसमा हेर्नुहोस् है, हामी केसँग खेल्न परिरहेको छ? यो ट्राइएङ्गललाई हेर्दाखेरि हाम्रो कहिल्यै पनि के के हुन्छ, हाइपोटेनस, बेस र पर्पेन्डिकुलर, त्यो कुरा ख्याल गर्नु पर्यो। बेस एङ्गलको अपोजिटमा भएको साइड सधैँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ, एउटा कुरा। र बेस एङ्गललाई र 90 डिग्री अथवा राइट एङ्गललाई जोड्ने यो जुन साइड छ, यो साइड भनेको के हुन्छ? सधैँ बेस हुन्छ। भने पछाडि हामी खेल्नुपर्ने रहेछ पी र बीसँग। अब हामी ट्रिग्नोमेट्रिक रेसियोमा जाउँ। हेर्नुहोस् है, यहाँनिर पी र बी भनेको छ नि, पी र बीसँग खेलेको ट्रिग्नोमेट्रिक रेसियो कुन छ? पी र बी युज भएको यो छ। भन्नुको अर्थ हामीले यहाँनिर ट्यान युज गर्नुपर्ने रहेछ। यी टी भनेको ट्यान, पी भनेको पर्पेन्डिकुलर, बी भनेको बेस। अब त केही पनि छैन, हामीले रफली गर्ने हो है। त्यो 10 क्लासमा चाहिँ नि 4 मार्क्सको क्वेसन गरे जस्तो होइन यो, हामीले यसलाई डाइरेक्ट रफली गर्ने हो। भनेको ट्यान 30 डिग्री, यहाँनिर ठिटा सिटा लेख्न जरुरी छैन, डाइरेक्ट ट्यान 30 इक्वल्स टु के हुनु पर्यो? पर्पेन्डिकुलर बाई बेस। जबकि पर्पेन्डिकुलर भनेको 19 मिटर छ र बेस भनेको एक्स छ। अब तपाईँहरूले के गर्नु पर्यो? ट्यान 30, ट्यान 30 भनेको कति हो? ट्यान 30 भनेको 1 बाई रुट 3 हो। 1 by root 3 equal to 19 meter by x। अब यसलाई यता मल्टिप्लाई, यसलाई यता मल्टिप्लाई गर्नुहोस् और एक्स इक्वल टु कति आयो? 19 times root 3। 19 times root 3 भनेको कति हुन्छ होला? अब यसको भ्याल्यु, यो भ्याल्यु त क्यालकुलेटर युज गऱ्यो भने त एकैछिनमा आउँछ नि है, तर क्यालकुलेटर त युज गर्न पाइँदैन। त्यस्तो बेलामा कसरी गर्ने भन्ने एउटा ट्रिक सिकाइदिन्छु। X equal to 19 times root 3 छ, ठिक छ। एकचोटि स्क्वायरिङ अन बोथ साइड्स गऱ्यौँ भने हामीले के पाउन सक्छौँ? 19 स्क्वायर टाइम्स 3 पाउन सक्छौँ। 19 स्क्वायर भनेको कति होला? 19को स्क्वायर होइन त, 9 81 sorry 81 9 17 0 1 16 1 3 6 1, 3 6 1 times 3 भनेको कति हुन्छ? 3 18 10 1083 हुँदो रहेछ। अब हेर्नुहोस् है, 30को स्क्वायर भनेको कति हो? 900। 30को स्क्वायरभन्दा अझै माथि गयो नि यो होइन, 1083 भनेको 900 भन्दा अलिकति धेरै हो नि त। भने पछाडि हामीले यहाँबाट के बुझ्न सक्छौँ? 30 भन्दा कम त यसको एन्सरै होइन। अब अप्सनमा हेर्ने, सबै 30 भन्दा धेरै छ। अब के गर्ने? 31को स्क्वायर गरी हेर्नुहोस् एकचोटि। 31को स्क्वायर भनेको कति हुन्छ? 31 0 93 1 6 9 961। 961 भन्दा पनि यो बढी छ भने पछाडि 31 भन्दा कम यसको एन्सर हुनै सक्दैन। भने 31 भन्दा कम कुन छ? यो छ, यो गयो है, यो क्लियर भयो। त्यस पछाडि अब केमा जाने? अब हामी जाने 31को स्क्वायर पनि अझै भेटेन नि त, यसले ठ्याक्क पोइन्टलाई भेटेन नि त। अब 32को स्क्वायर गरेर ट्राई गरौँ। 32को स्क्वायर भनेको कति हुन्छ? 32 times 32, 2 times 64 0 6, 3 times 3 is 9, 4 1 2 1084। भने पछाडि 1084 पनि अझै हेर्नुहोस् त, 1084 पनि 1083 भन्दा कम नै छ है, कम नै छ भने पछाडि 32 भन्दा सानो पनि एन्सर होइन, यसलाई पनि काट्ने। अझै हामीसँग दुईवटा अप्सन बाँकी छ, यो दुईवटामा कुन होला भनेर हामी खोज्दैछौँ। अब हेर्नुहोस्, अब 32 पनि अझै 1083 भन्दा कम छ, 32को स्क्वायर भनेको पनि। अब 33को स्क्वायर निकाल्ने, 33 times 33, 3 times 3 99 0 99, के अरे यो भनेको 9 8 1 1 0 1089। 1089 भनेको के हो? 1083 भन्दा धेरै हो। भने पछाडि 33 भन्दा धेरै पनि होइन यो, र 32 भन्दा बढी हो। 32 भन्दा बढी हो भन्ने कसरी थाहा भयो? किन भन्दा 32को स्क्वायर भनेको 1083 भन्दा सानो हो र 32 भन्दा धेरै हो र 33 भन्दा सानो हो। यो कसरी थाहा भयो? 33को स्क्वायर गर्दाखेरि यो चाहिँ 1083 भन्दा के भइदियो? ठुलो आइदियो। त्यसैले हाम्रो एन्सर भनेको अभियसली 32 देखि 33को बिचमा भएको भ्याल्यु हुन्छ। अब त्यो हेर्दाखेरि कुन देखियो त? This is our required answer है। क्यालकुलेटर युज गर्न पाइँदैन, त्यही भएर तपाईँहरूले यो ट्रिक युज गर्नु पर्यो, अलिकति लेन्दी हुनसक्छ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ भन्दाखेरि a tower on the bank of a river is 36 meter high. The angle of elevation of the top of tower है from the opposite of an opposite bank is 60 degree. The breadth of the river is भनेको छ 22.80, 19.33, 20.78, 23.24। ल हेर्नुहोस्, अब यहाँनिर पनि पहिला सिनारियो क्रिएट गरौँ। के भनेको छ? A tower on the bank of river. हामीसँग कुनै एउटा नदी छ, है। यो नदीको ठ्याक्कै छेउमा के छ अरे? एउटा टावर छ अरे। ल मानिलिउँ टावर भनेको यो भयो। ल यो एउटा टावर भयो। अनि के भनेको छ? Angle of elevation of the top of the tower from the opposite bank. यो एउटा ब्याङ्क भयो खोलाको एउटा किनार, र अर्को किनारबाट हामीले यदि यो टावरको टुप्पोमा हेर्छौँ भने एङ्गल अफ एलिभेसन भनेको छ ठ्याक्कै टुप्पोमा पुर्याउनु पर्यो। हेर्छौँ भने यो एङ्गल भनेको एङ्गल अफ एलिभेसन कति छ? 60 डिग्री छ। 60 डिग्री हुन्छ अरे क्वेसनले भनिरहेको छ यहाँनिर। The breadth of river is भनेको छ, 36 मिटर हाई पनि दिएको छ है, 36 मिटर हाई। अनि हामीलाई चाहिएको के छ? बराबर वाट। यो यहाँसम्म होइन, यसलाई हामीले एउटा पोइन्ट ठ्याक्क बिचसम्म लग्छौँ र यो यहाँसम्मको डिस्टेन्स हुन्छ है। ल अब यो भयो सिनारियो। सिनारियो भइसके पछाडि मैले के भनेको थिएँ? यसको ट्राइएङ्गल बनाउनुहोस् भनेको थिएँ। यसको ट्राइएङ्गल बनाएँ मैले। ट्राइएङ्गलमा हामीले के हेर्छौँ त? यसमा चाहिँ हामीले बेस एङ्गल भनेको यो एलिभेसनको भयो, that is 60 degree. र अब हाइपोटिनस, बेस र पर्पेन्डिकुलर भनेको के के हो र हामीले के युज गर्ने भन्ने कुरा हेर्छौँ। यसको अपोजिटमा सधैँ के हुन्छ? पर्पेन्डिकुलर हुन्छ है। बेस एङ्गलको अपोजिटमा पर्पेन्डिकुलर हुन्छ र हामीलाई क्वेसनले भनेअनुसार यसको हाइट 36 मिटर हो भनेपछि पर्पेन्डिकुलर भनेको कति रहेछ? 36 मिटर रहेछ। अब हेर्नुहोस् त, हामीलाई अर्को के दिएको छ? सोधेको कुरा यो छ है, यो चाहिएको छ। अब हामी के छ, यो भनेको के हो फेरि? बेस एङ्गल र राइट एङ्गललाई जोड्ने भनेको केले हो? सधैँ बेसले हो। भने पछाडि हामी खेल्नु पर्यो पर्पेन्डिकुलर र बेससँग। अब त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो कुन छ? Some people have curly brown hair turn permanently black भने पछाडि हामी चाहिँ खेल्नुपर्ने पी र बीसँग, र त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो भनेको पी र बी दुइटै इन्क्लुड भएको ट्रिग्नोमेट्रिक रेसियो भनेको के छ? ट्यान छ। भने पछाडि हामीले यहाँनिर ट्यान युज गर्नुपर्ने रहेछ। केही लेख्न जरुरत छैन, रफमा गर्दै हो, त्यही भएर डाइरेक्ट हामीले ट्यान ठिटा सिटा लेख्नु पर्दैन। डाइरेक्ट एङ्गल कति छ? 60 डिग्री। र त्यो भनेको के हो? पर्पेन्डिकुलर बाई बेस हो। भनेपछि पर्पेन्डिकुलर भनेको 36 मिटर र बेस भनेको बी सपोज गरौँ एकछिनको लागि। ट्यान 60 डिग्री भनेको कति हुन्छ? √3 हुन्छ। इक्वल टु के भयो? इक्वल टु हामीले त्यहाँनिर 36 मिटर देख्न सक्छौँ। हामीले अब त्यही भ्यालु चाहिँ यहाँनिर राख्छौँ। भनेको 36 बाई के राख्नु पर्यो? बी, 36 बाई बी। अब यसलाई यता मल्टिप्लाई, यसलाई यता multiply, or B equal to 36 meter by √3। अब के गर्न सकिन्छ? अब यो त √3 छ, क्यालकुलेटर हामीले युज गर्न पाइँदैन भनेपछि अहिकै ट्रिक हेर्ने, अहिकै ट्रिक लगाउनु पर्यो है। पहिला सुरुमा स्क्वायरिङ अन बोथ साइड्स गर्ने। बी स्क्वायर इक्वल टु कति आयो? 36को स्क्वायर निकाल्न त गाह्रो छैन नि त। 36 times 36, 6 6 36, 18, 18 3 21, 3 6 18, 3 3 9 1 10 भनेपछि 1216 भनेको के भयो? 36को स्क्वायर भयो। 36को स्क्वायर भनेको 1 2 1, 1 2 1 6 कि 9 6 9 6, 1296 है। 1296 बाई 3 भनेको के रहेछ त? बी स्क्वायर रहेछ। ठिक छ, बुझिन्छ है। अब हेर्नुहोस् त, अब हामीले 1296लाई 3ले डिभाइड गऱ्यौँ भने ठ्याक्कै एन्सरमा आइपुग्छौँ। डिभाइड बाई 3 गर्नुहोस्, कति आउँछ? टाइम्स 4 भनेको 12 हो, घटाउँदा कति आयो? 0। 9 टाइम्स 3 भनेको कति हो? टाइम्स 3 भनेको कति हुन्छ? टाइम्स 3 भनेको 9 हुन्छ, घटाउँदा आयो 0। 6 टाइम्स 2 भनेको कति हो? 6, घटाउँदा आयो 0। भनेपछि बी स्क्वायर भनेको 432 हुँदो रहेछ। अब हामीलाई चाहिएको त बीको भ्याल्यु हो, भनेको √432 हुन्छ। अब यो खोज्नको लागि हामी हेर्छौँ अप्सनमा कुन चाहिँ ठिक होला भन्ने छ। यहाँनिर हामीलाई के थाहा छ त भन्दाखेरि एउटा रेन्ज त हामीलाई यहाँ दिएकै हुन्छ, सबैभन्दा सानो यो दिएको छ, सबैभन्दा ठुलो कुन दिएको छ? यो दिएको छ। भने यसको बिचको कुनै एउटा भ्यालुको हामीले स्क्वायर लियौँ। जस्तै मैले यहाँनिर 20 लिएँ ल एकछिनको लागि। 20को स्क्वायर भनेको कति हुन्छ? यदि बीको भ्यालु 20 हुन्थ्यो भन्दा 20को स्क्वायर भनेको यो 432सँग इक्वल हुन्थ्यो नि त। त्यसरी हेर्न खोजेको। 20को स्क्वायर भनेको 400 हुन्छ।
400 भनेको हेर्नुहोस् त, 432 भन्दा के हो? सानो हो। भने पछाडि 20 भन्दा सानो चाहिँ हाम्रो यहाँनिर अप्सन नै होइन। 20 भन्दा सानो अप्सनलाई सिधै फालिदिनुहोस्। अब 20 फेरि 432 भन्दा त के छ त? 20को स्क्वायर त सानो छ भनेको 400 त सानो छ भनेपछि 21 चेक गर्नुहोस्। 21को स्क्वायर भनेको कति हुन्छ? 1 4 4, 441। 441 भन्दा हामीलाई दिएको एन्सर के छ? ए, हामीले यहाँनिर हेर्नुहोस् त, 441 भन्दा 432 के हो? सानो हो है। भने पछाडि योभन्दा सानो रहेछ। अब 20 भन्दा हाम्रो एन्सर ठुलो रहेछ, किन भन्दा 432 भन्दा चाहिँ 400 सानो भएको हुनाले। त्यसै गरी 21 भन्दा चाहिँ हाम्रो एन्सर सानो रहेछ, किन भन्दा 441 भन्दा 432 के हो? ठुलो हो, के अरे सानो हो है। त्यसै कारणले हामीले के भन्न सकियो त? हाम्रो एन्सर भनेको 20देखि 21को बिचमा छ। अब 20देखि 21को बिचमा हाम्रो भ्यालु कुन छ यहाँनिर हेर्दाखेरि 20.78 भनेपछि हाम्रो एन्सर के रहेछ? 20.78 रहेछ। यसरी सल्भ गर्न सकिन्छ है। ल, यो भइसके पछाडि अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि, a man of 22 meters height observes the top of the pole of 30 meters height situated in front of him है, of him and finds the angle of elevation to be 30 degree. The man far from the pole is भनेर हामीलाई अप्सनमा दिएको छ 45.5 meter, 46.2 meter, 47.5 meter र 48.5 meter। अब यहाँ हेर्नुहोस् है त, के भनेको छ? A man is 22 meter high. A 22 meter height भएको एउटा कोही मान्छे छ हामीसँग, एउटा मान्छे छ। अनि के भनेको छ? Observes the top of the pole of 30 meters, pole of 30 meters। कुनै एउटा पोल छ हामीसँग जुन चाहिँ के छ अरे त? 30 मिटर्स छ अरे। ल, यो एउटा पोल भयो मानिलिउँ। यो पोल चाहिँ कति छ अरे? यसको हाइट 30 मिटर्स छ अरे। अनि एङ्गल अफ एलिभेसन भने पछाडि एउटा हुन्छ उसले सिधा हेर्ने र अर्को हुन्छ यसको टपको पोइन्ट, र यसलाई हामीले के भनिन्छ त? एङ्गल अफ एलिभेसन भनिन्छ। कति छ एङ्गल अफ एलिभेसन? 30 डिग्री। ऊ आफैमा चाहिँ 22 मिटर हाइट छ र यो भनेको कति छ? 30 metre height. अब के भनेको छ क्वेसनले? In front of mind and finds the angle of elevation. The man far from the pole is भनेर भनेको छ। यो मान्छेदेखि यो पोल बिचको डिस्टेन्स कति भन्ने क्वेसन भयो। अब यो सिनारियोलाई हामीले एउटा ट्राइएङ्गलको रूपमा राखौँ। ट्राइएङ्गलको रूपमा राख्दाखेरि यो भनेको हाम्रो के भयो? ट्राइएङ्गल भयो है। यो भयो ट्राइएङ्गल पहिला सुरुमा। अनि त्यस पछाडि यो ट्राइएङ्गलमा के के छ अरू कुराहरू? अर्को भनेको म्यानको हाइट चाहियो। यो भनेको हाम्रो म्यानको हाइट भयो र यो यतापट्टि पनि राखौँ होइन, जसमा चाहिँ यति भनेको म्यानको हाइट that is 22 meter र यति पुरै भनेको चाहिँ के हो त? यो height of pole that is 30 meters। अब क्वेसनले भनेअनुसार एङ्गल अफ एलिभेसन भनेको कति हो? 30 डिग्री। यदि यो भनेको 22 मिटर हुन्छ भने अभियसली यसको अपोजिट साइड यो पनि के हुन्छ? 22 मिटर्स नै हुन्छ। भने हामीले यति भागलाई चाहिँ के भन्न सक्यौँ त? पुरै भनेको 30 हो, यहाँदेखि यहाँ भनेको 30 हो। यसमा यति भाग हटाउँदाखेरि बाँकी रहेको भाग यो हुन्छ। भनेपछि यो पार्ट भनेको 30 माइनस 22 रहेछ भन्ने कुरा हामीले यहाँबाट भन्न सकिन्छ। भन्नुको अर्थ डाइरेक्ट हामीले कति पनि लेख्न सकियो त? 8 मिटर्स पनि लेख्न सकियो। अब हामीलाई चाहियो यसको भ्याल्यु। यसको भ्याल्यु चाहिनु भन्नुको अर्थ चाहिँ हामीलाई यो भ्याल्यु चाहियो भनेर बुझ्दा पनि भयो। अब हामी जान्छौँ योवाला ट्राइएङ्गलमा। यति ट्राइएङ्गललाई हेर्नुहोस्। अब यसलाई हेर्दाखेरि हामीले यहाँनिर के देख्न सक्छौँ त? यसको अपोजिटको सधैँ पर्पेन्डिकुलर हुन्छ र बेस एङ्गल र राइट एङ्गललाई जोड्ने यो साइड भनेको के हुन्छ त? सधैँ बेस हुन्छ। भने पछाडि हामी खेल्नुपर्ने पर्पेन्डिकुलर र बेससँग छ, किनकि पर्पेन्डिकुलर हामीलाई थाहा छ र बेस हामीले पत्ता लगाउनु पर्ने छ। भने पछाडि हामीलाई पर्पेन्डिकुलर र बेस भएको ट्रिग्नोमेट्रिक रेसियो कुन हो? ट्यान हो। ट्यान युज गर्नुपर्ने रहेछ। अब राख्नुहोस्, डाइरेक्ट भ्यालु राख्ने। के भयो? Tan 30 degree equal to perpendicular by base. Tan 30 भनेको कति हुन्छ? अब पर्पेन्डिकुलर भनेको कति भयो? क्वेसनले दिएकै छ, के अरे हामीले निकालेको छौँ 8 मिटर र यो हामीलाई निकाल्नु पर्नेछ। क्रस मल्टिप्लाई गर्नुहोस्, यसलाई यता यसलाई यता, or B equal to 8 meter times root 3। Squaring on both sides गर्दाखेरि B square equal to 64 times 3। 64 times 3 भनेको कति हुन्छ? 180, 180 र 12 भनेको 192, 192। अब हेर्नुहोस् है, अब हामीले यहाँनिर एउटा रेन्ज दिएको हुन्छ क्वेसनले, कहाँदेखि कहाँसम्मको रेन्ज दिएको छ एकचोटि त्यो चेक गरौँ। 64 टाइम्स 3 हामीलाई चाहियो बीको भ्यालु होइन त। यो रेन्ज हेर्दाखेरि चाहिँ हाम्रो एन्सर योसँग मिल्दैन है। हाम्रो एन्सर भनेको 100 कति छ यहाँनिर? 192 छ। भने पछाडि स्क्वायरको रूपमा हेर्ने हो भने 169 भनेको 13को स्क्वायर हो र 14 भनेको 196 हो। भने पछाडि हाम्रो एन्सर भनेको 13 र 14को बिचमा आउँछ, 13 पोइन्ट समथिङ आउला जहाँसम्म मलाई लाग्छ। र हाम्रो अप्सन भनेको यहाँनिर त्यस्तो मिलिरहेको छैन। जे होस् तपाईँहरूले यहाँबाट 13 र 14को बिचको एउटा भ्यालु चाहिँ एन्सर पाउनुहुन्छ, यो अप्सन चाहिँ मिलेको छैन। र यदि सिम्याटमा यसरी अप्सन बिगारेर क्वेसन सोध्यो भने है, हाम्रो एन्सरभन्दा क्वेसन एकदमै टाढाको भयो अथवा यहाँनिर चारवटै मध्ये कुनै पनि छैन भने तपाईँहरूले के गर्नुपर्ने हुन्छ त? त्यत्तिकै छोडिदिनु पर्ने हुन्छ र त्यसको एक मार्क्स चाहिँ तपाईँहरूले पाउनुहुन्छ है। यो एक मार्क्स सबैले पाउनुहुन्छ, सिम्याट दिने जति सबैलाई यो मार्क्स ग्रेस मार्क्स हुन्छ है। ल, यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनिरहेको छ त एकचोटि हेरौँ। यहाँनिर छ। यो क्वेसनले चाहिँ के भन्दैछ भन्दाखेरि a flag staff stands on the top of the tower. The flag angles the angle of elevation है of the top to top and bottom है of the flag staff is observed from a point 10 meters away from the foot of the tower are found to To be 60 degree and 45 degree respectively. The height of the flag is, sorry, flag staff is, यो छ क्वेसन र हामीलाई अप्सनमा दिएको छ केही कुराहरू 3.45, 5.56, 6.56 र 4.23 मिटर है सबै। अब यस्तो क्वेसन छ, यो क्वेसन आयो भने चाहिँ अलिकति लिङ्गर हुन्छ है, यो चाहिँ अलिकति ल्याङल्याङ नै गर्छ यस्तो क्वेसनले। हामीसँग एउटा टावर छ, क्वेसनले भनेअनुसार एउटा टावर छ, मानिलिउँ यो एउटा टावर भयो, यो टावर छ र टावरको सबैभन्दा टपमा के छ अरे, एउटा फ्ल्याग छ अरे। ल यो एउटा फ्ल्याग भयो। अब के भनेको छ क्वेसनले, एकचोटि पढौँ। A flag staff stands on the top of the tower. The angle of elevation of the top and bottom है, and bottom of the flag staff is observed. भने पछाडि कुनै एउटा मान्छेले यहाँदेखि हेर्दैछ र हेर्दाखेरि एउटा चाहिँ उसले यसको टुप्पोमा हेर्छ, फ्ल्यागको यो टुप्पोमा, र एउटा चाहिँ कहाँ हेर्छ अरे, फेदमा हेर्छ अरे, फ्ल्यागको फेदमा, यो दुईटा पोइन्टमा हेर्छ। यहाँदेखि अब्जर्भ गरिरहेको छ है उसले, यसरी यहाँबाट अब्जर्भ गरिरहेको छ। गर्दाखेरि उसले के पाउँछ, एङ्गल अफ एलिभेसन टपको लागि 60 डिग्री छ अरे र बटमको लागि 45 डिग्री छ अरे भने अब अरू कुरा के भनेको छ, Staff is observed from a point 10 meters away from the foot of the tower. यहाँनिरबाट observe गर्दाखेरि यो मान्छे चाहिँ के छ त, 10 meters away from the foot of the tower. अब के भनेको छ, are found to be 60 the height of flag staff is भनेर भनेको छ। हामीलाई निकाल्नु पर्ने के छ, यसको भ्याल्यु छ, यो इक्वल टु what, question यो छ। यसको लागि पहिला हामीले के गर्न सकिन्छ, दुईटा ट्राइएङ्गललाई लिने है। यहाँनिर तपाईँहरूलाई चाहिने दुईटा ट्राइएङ्गललाई हामीले लिन्छौँ। पहिला सुरुमा यसको भ्याल्यु निकाल्छौँ। यसको लागि मैले के गरेँ, दुईटा ट्राइएङ्गलहरू बनाइहालेँ है त। दुईटा ट्राइएङ्गलहरू हेरौँ है। मैले एउटा ट्राइएङ्गल बनाउँछु, त्यो माथिपट्टि फ्ल्यागको माथिको यो ट्राइएङ्गल छ कहाँको, फ्ल्यागको माथिपट्टिको भाग है, माथिको टपलाई हेर्दाखेरि वाला पोर्सन भयो यो चाहिँ, यो भयो एउटा। र अर्को चाहिँ कस्तो छ त भन्दाखेरि फ्ल्यागको फेदलाई हेर्नेवाला छ अर्को, फ्ल्यागको फेदलाई है। एउटा छ फ्ल्यागको फेदलाई हेर्ने। अब यो दुईटा ट्राइएङ्गलहरूलाई तपाईँहरूले अब्जर्भ गर्नु पर्यो। टपमा हेर्दाखेरि एङ्गल अफ एलिभेसन 60 डिग्री र बटममा हेर्दाखेरि एङ्गल अफ एलिभेसन 45 डिग्री भनेको छ। हामीलाई चाहिने भनेको के छ, यति इक्वल टु what अथवा यति इक्वल टु what. अब हामीले यसको लागि के गर्छौँ त भन्दाखेरि पहिला सुरुमा यो पुरै निकाल्छौँ। यहाँनिर अर्को एङ्गल चाहिँ यो छ है, एकचोटि यो पुरै निकाल्छौँ, एकचोटि यो पुरै निकाल्छौँ। अनि यो ठुलोबाट यो सानोलाई घटाइयो भने के हुन्छ, हाम्रो बिचको पोर्सन, भन्नुको अर्थ चाहिँ के भयो त, यो भाग है, यो हाइट चाहिँ हामीले निकाल्न सक्छौँ है। ठुलो निकाल्ने अनि सानो निकाल्ने अनि ठुलोबाट सानो घटायो भने आउँछ। त्यसको लागि पहिला सुरुमा के चिन्नु पर्यो, यो ट्रायङ्गलहरूको पिबिएच के के हो निकाल्नु पर्यो। यो भनेको पर्पेन्डिकुलर हो, यो भनेको पर्पेन्डिकुलर हो, र यो भनेको के हुन्छ, राइट एङ्गल र बेस एङ्गललाई जोड्ने भनेको बेसले हो, बेसले हो। अब हेर्नुहोस् है, अब पहिला यो ट्राइएङ्गलमा जाने हो भने पर्पेन्डिकुलर र बेसको कुरा भएको हुनाले हामीले ट्यान युज गर्छौँ। ट्यान 60 डिग्री भनेको के हुने भयो त, यो बेस त हामीलाई थाहा छ नि त, क्वेसनले 10 मिटर्स अवे भनेको छ नि त, भनेपछि यसलाई 10 राख्न सकियो, पर्पेन्डिकुलर बाई बेस र tan 45 degree equal to perpendicular by base, or tan 60 भनेको के हो, √3, पर्पेन्डिकुलर थाहा छैन, निकाल्न पर्ने त्यही कुरा हो, र बेस भनेको 10। त्यसै गरी tan 45 भनेको के हो? 1 हो, इक्वल टु पर्पेन्डिकुलर थाहा छैन, यो भनेको 10 हो। क्रस मल्टिप्लाई गर्नुहोस् और पर्पेन्डिकुलर भनेको यहाँबाट कति निस्किन्छ? 10 रुट 3 हुन्छ। यहाँबाट पर्पेन्डिकुलर भनेको के हुन्छ? 10 हुन्छ। 10 रुट 3 को भ्यालु थाहा छैन भने के गर्ने? पर्पेन्डिकुलर यसको लागि चाहिँ हामीले रुट 3 को भ्यालु त थाहा हुँदैन नि त, त्यो भएर यसको लागि चाहिँ हामीले स्क्वायरिङ अन बोथ साइड गरेर P square equal to 10 root 3 को होल स्क्वायर गर्न सक्छौँ भनेको 100 टाइम्स 3 भनेको 300। र 300 नजिकको पर्फेक्ट स्क्वायर नम्बर के के हो माथि र तलको हेर्नु पर्यो। र यो कुरा त हामीलाई आइक्यूमा पनि चाहिन्छ नि त, त्यही भएर तपाईँहरूले ख्याल गर्नु पर्यो है, पर्फेक्ट स्क्वायर नम्बरहरू के के हुनसक्छ भन्ने कुराहरू ख्याल गर्नु पर्यो। र यसको लागि चाहिँ जस्तै 14 को स्क्वायर 196 हुन्छ, 15 को स्क्वायर 225 हुन्छ, 16 को स्क्वायर 256 हुन्छ र 17 को स्क्वायर भनेको 324 कि कति हुन्छ? होइन, 324 त हुन नपर्ने हो, 289 हुन्छ होला सायद। 17 को स्क्वायर एकचोटि चेक गरौँ त, 17 को स्क्वायर भनेको कति हुन्छ? टाइम्स 17 गर्दाखेरि आयो 49 7 1 11 0 7 गर्दाखेरि 1 सरी 9 8 2 289 भयो। 289 भयो भने चाहिँ अब 18 को स्क्वायर निकाल्नुहोस् त। 18 को स्क्वायर भनेको 18 times 18 864 0 14 sorry 8 1 14 0 1 8 4 2 1 3 324 भनेको 18 को स्क्वायर रहेछ। भने पछाडि पी भनेको अभियसली 17 र 18 को बिचको कुनै भ्याल्यु हो। 17 पोइन्ट समथिङ भनेर एकछिन लेख्नुहोस्, 17 पोइन्ट समथिङमै छौँ र यसको भ्याल्यु कति आयो? 10 आयो। अब हामीले यहाँबाट के बुझ्न सक्छौँ त? यो पुरै भनेको 17 पोइन्ट समथिङ छ र यो भनेको के छ? 10 छ। भने पछाडि यति बिचको भ्याल्यु भनेको के होला? ठुलोले सानोलाई घटाउने, 17 पोइन्ट समथिङ माइनस 10 भनेको के होला? 7 पोइन्ट समथिङ। अब अप्सनमा जानुहोस्, 7 पोइन्ट समथिङवाला भ्याल्यु छ त? छैन। भने पछाडि यहाँ पनि क्वेसन अलिक लिङ्गरै रहेछ है, यहाँनिर कतै न कतै त 7 पोइन्ट मिलेर आउनुपर्ने हो। यो भनेको एकचोटि म चेक गर्छु है, यो त यति दिनु हुन्थेन हौ, यो किन यस्तो बिगारे? Tan 60 minus tan 45 भनेको हुन्छ यति टाइम्स 10 भनेको 7.32 हुनुपर्ने हो, तर यहाँनिर अप्सनमा रहन्छ। ल मैले अहिलेको लागि चाहिँ आफूले मिलाइदिएँ है, 7.32 बनाइदिएँ र यो एन्सर बनाइदिएँ। तपाईँहरू ढुक्क हुनुहोस्, सिमेन्टमा यसरी बिगारेर सोध्दैन है। ल जे होस् गर्ने एउटा ट्रिक आइडिया भयो नि होइन, एन्सर निकाल्यौँ नि, अप्सन त सिमेन्टमा मिलाएरै सोध्छ, यहाँनिर चाहिँ अलि लिङ्गर रहेछ। ल अर्को हेरौँ, अर्को क्वेसनमा के भनेको छ भन्दाखेरि the thread, मैले तपाईँहरूलाई एउटा इक्जाम्पल यस्तो खालको क्वेसन पनि सोध्न सक्छ है भनेर इन्ट्रोडक्टरी क्लासमा भनेको थिएँ, त्यही कुरा यहाँनिर आएछ। ल, of a kite makes an angle of elevation makes an angle of 60 degree है, 60 degree with the horizon while a boy of height 1.8 meter flying a kite. If the length of the thread is 300 meter, the height of the kite from off the ground is भनेर 260.55 meter, 261.60 meter, 258.66 meter र 260.50 meter। ल अप्सनमा चाहिँ मलाई विश्वास छैन है। त्यस पछाडि के भनेको छ एकचोटि सिनारियो बुझौँ। एउटा कोही बच्चा छ बच्चाले चङ्गा उडाइरहेको छ। चङ्गा यसरी उडेको देखिन्छ हैन, हामीले त चङ्गा उडाइराखेको हो नि त, हामीलाई थाहा छ नि त चङ्गा कसरी उड्छ। तर सायद क्वेसन लेख्नेलाई थाहा थिएन होला, उसले सोचिरहेको छ कि यो पर्फेक्टली सिधा उड्छ, गल्ती हो क्या सिधै। त्यस पछाडि यो काइट चाहिँ यहाँनिर उडिरहेको छ। अहिले त्यो अब गल्ती सच्चाइतिर नजाउँ हैन, हामीलाई यो सिनारियो दिएको छ त्यही सिनारियोमा जाउँ। यो एउटा काइट छ यहाँनिर। अब के भन्यो, thread of kite makes an angle of 60 degree, angle of 60 degree यहाँबाट। अनि के भनेको छ, विथ the horizon. Horizon भनेको चाहिँ के हो भन्दाखेरि उसले यहाँबाट सिधा हेर्दाखेरिको भनेको योलाई हामीले हराइजन भन्छौँ है, यो भनेको हराइजन हो। अनि त्यस पछाडि height while a buoy of height भने पछाडि बोईको हाइट नै कति रहेछ, 1.8 मिटर छ भनेदेखि अब के भन्यो, if the length of the thread is 300 meter, length of thread is 300 meter, the height of the kite from the ground is भनेको छ। भन्नुको अर्थ हामीलाई सोधेको छ यसको भ्याल्यु। अब यो सिनारियो बनाइसके पछाडि हामीले के गर्छौँ त, यसको एउटा ट्राइएङ्गल बनाउँछौँ। ट्राइएङ्गलमा के के हुनु पर्यो, एउटा यो भयो, अर्को चाहिँ यो बोईको हाइट चाहियो र बोईको हाइट सँगसँगै हामीले एउटा यहाँनिर यो पनि राख्छौँ है। अब हेर्नुहोस् त हामीलाई के के दिएको छ, एङ्गल अफ एलिभेसन दिएको छ 60 डिग्री, यो दिएको छ 300 मिटर्स र अर्को हामीलाई के दिएको छ काइट अनि यो। अब हामीलाई चाहिएको यसको भ्याल्यु छ, यसमा पनि यो इक्वल टु यो भइ नै हाल्यो भने पछाडि हामीले यति भाग त निकालि नै सक्यौँ, यति भाग। अब हामीलाई चाहियो कति, यति भाग। अब हेर्नुहोस् है, हामीलाई यहाँनिर झुकाउने पोइन्ट के हुन्छ, कहिलेकाहीँ हामीले हतारमा यसको भ्याल्यु निकालेर अनि यसको भ्यालुलाई नै हाम्रो एन्सर हो भन्ने सोचेर अप्सनमा टिक लगाइदिन्छौँ। तर हामीले गर्नुपर्ने चाहिँ के हुन्छ, यसको भ्यालु निकालेर अनि यो पनि जोडेर फाइनल एन्सर चाहिँ हामीले लेख्नुपर्ने हुन्छ, जुन चाहिँ हाम्रो मिस्टेक भइरहेको हुन्छ है। यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नु पर्यो। अब हेर्नुहोस् त, अब हामी कुन रेसियो युज गर्ने भन्नेतिर जान्छौँ। त्यसको लागि यो भनेको पर्पेन्डिकुलर हो, बेस एङ्गल के अरे राइट एङ्गलको अपोजिटमा भएको के हो, हाइपोटिनज हो। हामीलाई यहाँनिर कुरा हाइपोटिनज र पर्पेन्डिकुलरको मात्र छ। अब त्यस्तो खालको ट्रिग्नोमेट्रिक रेसियो चाहियो जो चाहिँ पर्पेन्डिकुलर र हाइपोटिनजसँग खेलिरहेको छ। Some people have curly brown hair turn permanently black. अब पी र एचसँग खेलेको भनेको साइन छ, भनेपछि हामीले यहाँनिर साइन युज गर्नुपर्ने रहेछ। अब एङ्गल अफ एलिभेसन त 60 डिग्री छ, साइन 60 डिग्री भनेको के हुन्छ अरे, पर्पेन्डिकुलर बाई हाइट हुन्छ। अब पर्पेन्डिकुलर भनेको क्वेसनले कति भनेको छ, यो त हामीले खोज्नुपर्ने कुरा हो। हाइपोटेनस चाहिँ 3 छ। अर साइन 60 डिग्री भनेको कति हुन्छ, साइन 60 भनेको कति हुन्छ, √3/2 हुन्छ। इक्वल टु पर्पेन्डिकुलरको भ्याल्यु खोज्ने हो, हाइपोटेनसको भ्याल्यु चाहिँ कति छ, 300 मिटर छ। क्रस मल्टिप्लाई गर्दाखेरि के भेट्न सक्छौँ, P equal to √3 times 300 by 2 भनेको कति हुन्छ, यो भनेको √3 टाइम्स 150 मिटर। अब यो त हामीलाई एक्ज्याक्टली निकाल्न सकिँदैन नि त, त्यही भएर यसको लागि चाहिँ हामीले के गर्छौँ त भन्दाखेरि यसको लागि चाहिँ पहिला सुरुमा स्क्वायरिङ अन बोथ साइड गर्नुहोस्, अनि त्यस पछाडि पी स्क्वायर क्यालकुलेटर युज गर्न नपाइएको भएर हो है यस्तो लिङ्गर भएको चाहिँ। 150 भनेको 225 हुन्छ, 0 भनेपछि दुईवटा 0 मिटर भनेको कति भयो, 3 टाइम्स 225 भनेको कति हुन्छ, 5 15 6 7 6 6 7 5 00। अब यो डबल जिरोलाई एकछिन छोड्नुहोस् है, यसलाई साइडमा राखौँ। हामी अहिले 675मा हेरौँ। 675को नजिकको पर्फेक्ट स्क्वायर नम्बर भनेको के हो, एउटा चाहिँ 625 होला, 25 टाइम्स 25 भनेको 625 हुन्छ। र अर्को चाहिँ योभन्दा ठुलो भनेको अब एकचोटि यो 25 स्क्वायर भनेको यति भयो, 26को स्क्वायर भनेको कति हुन्छ एकचोटि ट्राई गरौँ त। 26को स्क्वायर भनेको 36, 12 6 7 5 576 होइन होला हौ, एकछिन है, 676 रहेछ है। कहाँनिर के भयो त फेरि? यो चाहिँ 156 नै, सरी, 156 नै भयो। 0, 26 टाइम्स 2 भनेको 52 हो। 676, ठिक छ। 676, 76 बिचमा के छ? 675 छ। हामीलाई चाहियो 675 भने पछाडि यो भनेको लगभग लगभग 250 पोइन्ट समथिङमै खेलिरहेको हुन्छ, किनकि 675को पार्टबाट हामीले 25 पोइन्ट समथिङ निकालेको हुन्छौँ है, 25 पोइन्ट समथिङ। र यहाँनिर दुईवटा जिरो पनि छ नि त। भनेपछि यो भनेको लगभग लगभग तपाईँको 251 पनि होइन, लगभग लगभग यतापट्टि जोडेको छ भने 259को हाराहारीमा पुग्छ है, 259को हाराहारीमा पुग्छ। र 259को हाराहारीमा भइसके पछाडि हामीले जोड्नु पर्यो के? यो भनेको 259.59 point something नै हुन्छ है। यति भनेको यसमा 1.8 जोड्नु पर्यो। 1.8 जोड्दाखेरि 259 प्लस 1.8 गऱ्यौँ भने आउँछ 260.80, 60.80 है। 260.80 भन्दा सानो चाहिँ हाम्रो अप्सन सायदै नहोला है। 675, 675 भने पछाडि 260भन्दा सानो त हाम्रो एन्सर न नै हुने भयो। 260.80 कसरी? 260भन्दा सानो एन्सर भएन है। 260भन्दा सानो यो भएन एउटा, अनि 260.50 छ है। त्यस पछाडि चाहिँ हामी यहाँनिर अलिकति यो चाहिँ क्यालकुलेटर नभइकन त गाह्रै हुन्छ। एकचोटि हेरौँ है त फेरि अझै यो चाहिँ अलिकति क्लोजर नै दिएको रहेछ, अझै खोतल्नु पऱ्यो है यसलाई। ल, भने पछाडि 675तिरै जाउँ है त, 67500मै जाउँ। 25को स्क्वायर र 26को स्क्वायर, 26को स्क्वायर भनेको 67600 हुन्छ। 62500 250को स्क्वायर भयो, यो 260को स्क्वायर भयो। भने पछाडि 260मा छौँ भने त हामी योभन्दा कतिको डिफ्रेन्स भयो? ओन्ली 100, 100को डिफ्रेन्स भयो भने चाहिँ 100 भनेको कति हो? त्यो हो। भनेपछि 200 0.2 भनेको यो भनेको 259.8तिर आउँछ है। अब यो चाहिँ क्यालकुलेटर नै चाहिन्छ होला तपाईँहरूलाई चाहिँ। मैले चाहिँ लगभग यतातिर आउँछ भन्ने एउटा गेस गरेँ र यो अभियसली यतैतिर आउँछ है। 259 प्लस 1.8 गऱ्यो भने, 0.8 गऱ्यो भने 6 पोइन्ट, लास्टमा 6 भएको कुनै अप्सन छ हामीसँग? यो चाहिँ हाम्रो एन्सर हुन्छ र यसको लागि क्यालकुलेटर नै चाहिने नै रहेछ है। यसरी चाहिँ नसोध्ला है जहाँसम्म मलाई लाग्छ। क्यालकुलेटर युज गर्न नदिए पछाडि यस्तो धेरै चाहिँ सोध्न नहुने हो। एटलिस्ट यो माथिसम्मको चाहिँ सोध्छ, त्योभन्दा तलको यस्तो क्वेसन चाहिँ अलिकति विचार नै गर्नुपर्छ है। ल, अर्को क्वेसनमा जाउँ। अर्को क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि a car travels from A to B at speed x kilometers per hour and returns from B to A at 4 by 5th of his earlier speed. If the total time taken is 27 hours, the distance traveled expressed as a percent of x is भनेको छ। अब यहाँनिर अप्सनहरूलाई छोडिदिएँ मैले है। क्वेसन के छ हेरौँ।
A car travels from A to B, point A, point B. मानिलिउँ यो भनेको एउटा रोड छ अरे है। जाने बेलाको कुरा गर्नुपर्दा यो पोइन्टदेखि यहाँ पुग्दाखेरि उसको स्पिड के छ? Travels from A to B x kilometer per आवरमा छ, केएमपिएच। र अर्को and returns from B to A. B to एमा कसरी रिटर्न गरिरहेको छ उसले? एक्सको 4/5 भनेपछि एक्स टाइम्स 4/5 भनेको छ अफ his earlier speed, पहिलाको स्पिडभन्दा 4/5ले गरेको छ। If total time taken equals to, total time भनेको के छ? 27 आवर्स छ। अब हामीलाई निकाल्नु पर्ने कुरा के छ? The distance travelled expressed as percentage of x is भनेको टोटल डिस्टेन्स कति ट्राभल गर्यो निकाल भन्न खोज्दैछ। त्यसको लागि हामीले के गर्ने भयौँ त? पहिला सुरुमा उसको डिस्टेन्स भनेको के हो? यहाँदेखि यहाँ पुग्यो, यहाँदेखि यहाँ पुग्यो र यसको लागि उसले के गरिरहेको छ त? Total distance travelled is the percentage of x भन्नुको अर्थ चाहिँ फेरि यहाँनिर हामीलाई अब हुन त लाग्न सक्छ, एदेखि बीमा पुग्यो, बीदेखि एमा आयो, यसको डिस्टेन्सलाई हामीले के गर्न सक्छौँ?